अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा फरार रहेका जिबी राईलाई भगाउन लोकेसन पत्ता लाग्यो भनेर पक्राउ गर्न खोजेको हो या भगाउन खोजेको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै महामन्त्री शर्माले गृहमन्त्री लामिछानेले जिबी राईको लोकेसन पत्ता लाग्यो भनेर उनलाई भगाउन खोजेको हो कि पक्राउ गर्ने नयाँ तरिका हो भन्दै प्रश्न गरेका हुन्। तत्कालीन गोर्खा मिडिया नेटवर्कका मालिकमध्ये एक फरार छन् भने एकजना गृहमन्त्री छन्। सहकारी ठगीमा फरार भएका व्यवसायी साथीलाई सहकारी ठगीमा अनुसन्धानको दायरामा रहेको गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ, उनको प्रश्न छ। अभिव्यक्ति पक्रिने नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? देशलाई जिबी राईको लोकेसन नभई जिबी राई चाहिएको शर्माले बताए। त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर द्विपक्षीय वार्ता हुने हो। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेको 4 दिन भयो। प्रतिपक्षमा हुँदा उहाँले जिबी राईलाई सरकारले पक्रिन चाहेन, पक्रिन चाहेको भए यति समय किन लाग्छ भन्नुभएको थियो। लोकेसन पत्ता लाग्दा पनि पक्रिन 4 दिन किन लाग्छ, उनले भने। मलेसियाबाट कुनै पनि अपराधीलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि नचाहिने महामन्त्री शर्माको दाबी छ। आजभन्दा 10 वर्ष अघि मलेसियासँग नेपालको सुपुर्दगी सन्धि थिएन, तर चितवनको राजकुमार चेपाङ नाम गरेका एकजना व्यक्तिलाई मलेसिया सरकारकै सहयोगमा 2071 साल माघ 16 गते पक्राउ गरेर नेपाल ल्याइएको थियो। अहिले मलेसियाको सुपुर्दगीको प्रक्रिया भन्दा पनि स्टन्टबाजी भइरहेको उनले बताए। नैतिकताको प्रश्नले तत्कालीन महामन्त्री रामशरण महत र जनार्दन शर्मालाई छोए पनि रवि लामिछानेलाई नछोएको उनको भनाइ थियो। आफूमाथि लागेको आरोपबारे संसदीय छानबिन समिति बन्दा महत र शर्माले पदबाट राजीनामा दिए पनि गृहमन्त्री लामिछाने पदमै आसन भएको प्रसङ्ग उठाउँदै शर्माले नैतिकताको प्रश्न उठाएका थिए। सूर्यदर्शन सहकारीका पीडितहरूलाई सर्वोच्च अदालतको प्रवेशमा लगाइएको रोकबारे पनि शर्माले गृहमन्त्रीको नियतमाथि प्रश्न उठाए। उनले भने, सूर्यदर्शन सहकारीका पीडितहरू सर्वोच्च अदालतले बहस सुन्न पोखराबाट काठमाडौँ आएका थिए, तर उनलाई अदालतले पास दिए पनि प्रहरीले उनलाई रोकेकोमा समेत आपत्ति जनाए। साथै उनले गृहमन्त्री लामिछाने मुछिएको सहकारी ठगीबारे अनुसन्धान गरिरहेको प्रहरीको सरुवा भएको भन्दै शर्माले आपत्ति जनाए। नेपाल प्रहरीका 519 जना इन्सपेक्टरका सरुवा हुँदा त्यो सूचीको 501 नम्बरमा सूर्यबहादुर राणा मगरलाई प्रहरी नियमावली विपरीत सूर्यदर्शन सहकारीको अनुसन्धान प्रभावित गर्न सरुवा गरिएको शर्माको भनाइ छ। मलेसिया देशको गृहमन्त्री फरार अभियुक्त राईको लोकेसन पत्ता लगाएको गोप्य सूचना दिँदा गृहमन्त्री लामिछानेले गोपनीयता कायम राख्न नसकेको उनले बताए।